जय मसीह सबैजनालाई। म फेरि पनि खुसी छु तपाईहरुको माझमा आएर ख्रीष्टको वचन बाँट्नुको लागि। यो साँच्चै नै मेरो लागि आशिषको कारण हो आज तपाईहरुको माझमा आउनु पाउँदा र ख्रीष्टको वचन बोल्नु पाउँदा। यो ख्रीष्टको वचन जब हामी बोल्छौँ यो साँच्चै नै हामीलाई पनि आशिष दिन्छ र यो अरूले सुन्नेलाई पनि आशिष दिन्छ। ख्रीष्टको वचन हामी प्रत्येकलाई सान्त्वना दिन्छ, शान्ति दिन्छ र यसले हाम्रो जीवनलाई चाहिँ परिवर्तन गर्छ। अनि यो महिनाभरि जब म जहाँ पनि बोलिराखेको छु, म एउटै कुरा बोलिराखेको छु, त्यो चाहिँ हो एक अर्कालाई उत्साह गर्नु। आज ख्रीष्टको वचन तपाई र मलाई उत्साह दिन्छ। आज यो पेन्डेमिकको बेलामा आज मानिसहरूलाई चाहिँ हाम्रो आफ्नो सोच, आफ्नो विचारले हामी उत्साह गर्नु सक्दैन। यो आज यो पेन्डेमिकको बेलामा, यो महामारीको बेलामा आज तपाई र म एउटै कुराले मानिसलाई उत्साह गर्नु सक्छु, त्यो चाहिँ हो ख्रीष्टको वचन। अनि परमेश्वरको वचन जब हामी पहिला थेसलोनी उसको 4 अध्यायको 18 पद जब हामी पढ्छौँ, परमेश्वरको वचनले भन्छ एक अर्कालाई यो वचनले उत्साह देऊ, सान्त्वना देऊ। इंग्लिशमा भन्छ encourage one another with this word. अनि परमेश्वरको वचनले तपाई र मलाई यही कुरा भनिराखेको छ। अनि उहाँले भन्छ encourage one another with this word. परमेश्वरको वचनले एक अर्कालाई उत्साह गर्नु। आज यो महामारीको बेलामा, यो पेन्डेमिकको बेलामा धेरै मानिसहरू निराश छ, धेरै मानिसहरू शान्तिलाई खोजिराखेको छ, धेरै मानिसहरू यो सोचिराखेको छ म के गर्नु अनि म कसरी जिउनु, अनि यो पेन्डेमिकको बेलामा हाम्रो उपायहरू, प्रबन्धहरू कसरी हुन्छ। अनि यही कुरा सोच्दा सोच्दा धेरै मानिसहरू निराशामा जान्छ अनि धेरै मानिसहरूले चाहिँ आफ्नो प्राणलाई पनि त्याग्नुको लागि सोचिराखेको छ। म यो दिनहरूमा हर एक दिन 100 मानिसहरूसँग भेट्छौँ अनि मानिसहरू निराश भइराखेको छ। अनि जब हामी मानिसको कुराहरू सुन्छौँ अनि उनीहरूलाई परमेश्वरको वचनले जब हामी उत्साह गर्छौँ, उनीहरूको जीवनमा एक प्रकारको शान्ति आउँछ र एक प्रकारको आशा उनीहरूको जीवनमा जाग्छ। आज यो पेन्डेमिकको बेलामा त्यही कारण परमेश्वरको वचनले भन्छ एक अर्कालाई ख्रीष्टको वचनले उत्साह गर्नु। आज हुन सक्छ तपाईकोमा पनि धेरै मानिसहरू आउँछ जसले सल्लाहहरू मागिराखेको छ, सुझावहरू मागिराखेको छ, यो परिस्थितिमा म के गर्ने, कसरी बाँच्ने, कसरी आफ्नो जीवनलाई चलाउने। अनि यस्तो सुझावहरू माग्नु आउँदाखेरि तपाई आफ्नो आफ्नो तरिकाले उनीहरूलाई जवाब नदिनु, आफ्नो फिलोसफीहरू नसुनाउनु, आफ्नो तरिकाहरू नभन्नु, किनकि त्यो कुराहरूले उनीहरूको जीवनमा सान्त्वना दिँदैन, उनीहरूलाई आशिष दिँदैन, उनीहरूको जीवनमा आशा दिँदैन, उनीहरूको जीवनमा जीवन दिँदैन। लेकिन जब तपाई र म हामी परमेश्वरको वचनले एक अर्कालाई उत्साह गर्छौँ, त्यसले चाहिँ उनीहरूको जीवनमा सान्त्वना दिन्छ, आशिष दिन्छ। किनकि ख्रीष्टको वचनमा नै त्यो शक्ति छ जसले चाहिँ मानिसको हृदयलाई सान्त्वना दिनु सक्छ, परिवर्तन गर्नु सक्छ। त्यही कारण बाइबलले भन्छ encourage one another with this word. यो वचनले मानिसहरूलाई उत्साह गर्नु। आज म तपाईलाई यही वचनले उत्साह गर्नु गइराखेको छौँ। अनि म तपाईलाई के गर्नु भन्नु चाहन्छौँ, किनकि यो समयमा धेरै मानिस दुईटा कुराले धेरै सुर्ताइराखेको छ। एउटा चाहिँ प्रबन्धको विचारमा र अर्को चाहिँ चङ्गाईको बारेमा। धेरै मानिसहरू सोध्छ यो पेन्डेमिकमा हामी कसरी बाहिर जाने, के म मर्छु के, अनि के म निको हुन्छु के, यस्तो विचारधारणा लिएर हिँडिराखेको छ। धेरै मानिसहरू यो सोच्दैछ महिना महिना भइसकेको छ, लकडाउनहरू परिराखेको छ, कामहरू छैन, हाम्रो इन्कम सोर्सहरू छैन। अनि यस्तो कुराहरू सोच्दा सोच्दा उनीहरू निराशामा जाँदैछ। लेकिन म तपाईलाई यो कुरा भन्नु चाहन्छु, the provision जुन चाहिँ छ, प्रबन्धहरू जुन चाहिँ छ, it's ahead of us. यो चाहिँ हाम्रो अगाडि छ। जब तपाई र म परमेश्वरको इच्छामा हिँड्छौँ, जब तपाई र म परमेश्वरले भनेको कुराहरू मान्छौँ र परमेश्वरको बाटोमा हिँड्छौँ, म तपाईलाई भन्नु चाहन्छु हामीलाई कुनै कुराको खाँचो हुँदैन। आज म तपाईलाई यो जतिजनाले मेरो यो वचन सुनिराखेको छ, म तपाईलाई भन्दैछु provisions are ahead of us. उपायहरू, प्रबन्धहरू चाहिँ हाम्रो अगाडि छ, हाम्रो पछाडि छैन। तपाई जहाँ हुनुहुन्छ, परमेश्वरले तपाईलाई जहाँ राख्नु भएको छ अनि प्रभुले तपाईलाई जहाँ हिँड्नु भन्दैछ त्यो बाटोमा हिँडिराख्नुहोस्, चाहे त्यो पेन्डेमिक होस्, चाहे त्यो महामारीको समय होस्। जब तपाई र म परमेश्वरको इच्छामा अगाडि हिँडिराख्छौँ, उपायहरू तपाई र मेरो निम्ति अपेक्षा गर्छ। हामीलाई प्रबन्धहरूको लागि अपेक्षा गर्नु पर्दैन। तपाई र मलाई यो प्रबन्धहरूको लागि, खाँचोहरूको लागि हामीलाई अपेक्षा गर्नु पर्दैन, लेकिन हाम्रो निम्ति, तपाईँको निम्ति, मेरो निम्ति प्रबन्धहरू चाहिँ अपेक्षा गरिराखेको छ। हालेलुया। तपाईँ सोच्नुहुन्छ होला, ओ पास्टर स्यामुएल, तपाईँ के भन्नुहुन्छ, यति महिना भइसकेको छ, हामीले राम्ररीसँग जिउनु सकेको छैन, राम्ररी कुराहरू पाउनु सकेको छैन। तब म तपाईँलाई भन्नु चाहन्छु, सायद तपाईँ परमेश्वरको इच्छामा हिँडिराख्नु भएको छैन, किनकि परमेश्वरको इच्छामा जब हामी हिँड्छौँ नि, हामीलाई कुनै कुराको खाँचो हुँदैन। हालेलुया। I am excited. जब म यो कुराहरू भनिराख्छु, यो दिनमा जब मैले यो मननहरू गरिराखेको थियो, मैले आफै पनि यो प्रबन्धहरू लकडाउनको बेलामा जहाँ हामी कहीँ जानु सकेको छैन, हरेक कुरा बन्दहरू छ, लेकिन परमेश्वरले हामीलाई प्रत्येक दिन राम्ररी खिलाइराख्नु भएको छ र सुरक्षामा राख्नु भएको छ, किनकि हाम्रो इच्छा, परमेश्वरको इच्छा जो छ, तपाईँ र मेरो निम्ति प्रबन्ध गर्नेवाला हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। आज मलाई थाहा छैन कि तपाईँ कुन चाहिँ परिस्थितिबाट भएर जानुहुँदैछ, लेकिन म तपाईँलाई यति कुरा भन्नु चाहन्छु, यदि तपाईँ परमेश्वरको इच्छामा हिँड्नुहुन्छ, यो महामारीले पनि तपाईँलाई र मलाई परमेश्वरको प्रबन्ध भेटाउनुदेखि रोक्नु सक्दैन। हालेलुया। म तपाईँलाई ख्रीष्टको वचनले उत्साह गर्नु चाहन्छु। आज परमेश्वरको वचन मेरो साथमा निकाल्नुहोस्, पहिला राजा उसको 17 अध्याय। तपाईँ यो पहिला राजा 17 अध्यायमा पनि तपाईँ एउटा ठुलो एउटा अनिकाल हेर्नु सक्नुहुन्छ। त्यो समयमा पनि परमेश्वरको वचन एलियाकोमा आउँछ र एलियालाई भन्छ कि यो पृथ्वीमा, यो इजरायलमा चाहिँ अब पानी पर्ने छैन धेरै वर्षसम्म। अनि तपाईँलाई र मलाई यो कहानी थाहा छ। परमेश्वरको वचनले भन्छ 3.5 वर्षसम्म त्यो इजरायलीमा पानी परेन र पानी नपर्नुको कारण त्यहाँको भूमिहरू, माटोहरू सुकिसक्यो र त्यहाँनिर कुनै पनि उब्जाउ भएन। एउटा ठुलो अनिकाल हामी हेर्नु सक्छौँ। त्यो चाहिँ अनिकाल 3.5 वर्षको थियो। आजको त यो त्यति वर्षको छैन प्रिय, लेकिन त्यो अनिकाल 3.5 वर्षसम्मको थियो। अनि परमेश्वरको वचन एलियाकोमा आउँछ र उहाँलाई के भनेको छ, 2 पद जब हामी पढ्छौँ, परमेश्वरको वचनले के भन्छ, एलियालाई भन्यो कि अब गएर इस्ट अफ जोर्डन, जोर्डनको किनारमा गएर त बस। परमेश्वरको वचनले उहाँलाई भन्नुभयो कि जोर्डनमा गएर आफैलाई राख। जोर्डन जुन चाहिँ ठाउँ, यो चाहिँ एउटा उजाड जग्गा, त्यहाँनिर कोही मानिसहरू थिएन। लेकिन अनिकालको समयमा परमेश्वरले उहाँलाई भन्नुभयो गएर इस्ट अफ जोर्डनमा गएर बस। अनि यहाँनिर के भनेको छ, अनि बाइबलले भन्छ नीचे जब हामी पढ्छौँ 4 पदमा परमेश्वरको वचनले भन्छ, you will drink from the brook and I have ordered, he says, I have ordered the raven to feed you there. Hallelujah. परमेश्वरको वचनले भन्छ तिमी त्यहाँ नालाबाट पानी पिउनेछौ र मैले कागलाई आज्ञा दिइसकेको छु। हालेलुया। हेर्नुहोस् के भनेको छ, I have ordered the raven to feed you there. अब यहाँनिर जब हामी हेर्छौँ परमेश्वरको वचन, म तपाईँलाई त्यो जग्गामा तपाईँको ध्यानलाई लिएर जान चाहन्छु। महामारीको बेलामा जहाँ 3.5 वर्षसम्मको अकाल, पानी नपरेको इजरायलीमा, त्यो समयमा परमेश्वरले इजरायलीको त्यो समयमा पनि परमेश्वरले एलियालाई भन्नुभयो यहाँदेखि निस्किएर त्यो जोर्डनको त्यो पूर्वी भागमा इस्टमा गएर बस। अनि त्यहाँनिर जब तँ बस्छस्, मैले कागलाई आज्ञा दिइसकेको छु, त्यहाँनिर तँलाई मासु र रोटी भन्छ। I have ordered the raven to feed you there. Hallelujah. हेर्नुहोस् त्यो वचन के भनेको छ। अब परमेश्वरले एलियालाई त्यो ठाउँमा पठाउनुको पहिला परमेश्वरले कागलाई आज्ञा दिइसकेको छ। हालेलुया। दिइसकेको छ। So provisions are ahead of us, not behind us. It's ahead of us. हाम्रो अगाडि छ, प्रबन्धहरू हाम्रो अगाडि छ। जब तपाईँ र म परमेश्वरको इच्छामा हिँड्छौँ, प्रबन्धहरू तपाईँ र मेरो निम्ति अपेक्षा गरिराखेको छ। हामीलाई प्रबन्धहरूको लागि अपेक्षा गर्नु पर्दैन। खालि म तपाईँलाई उत्साह गर्नु चाहन्छु, परमेश्वरको इच्छामा हिँड्नु।
जब तपाईँ र म परमेश्वरको इच्छामा हिँड्छौँ, प्रबन्धहरू तपाईँ र मेरो निम्ति अपेक्षा गरिराखेको छ। हालेलुया। I am excited. हो, कोही बात छैन महामारी हो, कोही बात छैन पेन्डेमिक हो, कोही बात छैन काम छैन, कोही बात छैन जबहरू छैन, या पैसा छैन, या तपाईँको खेतीपाती भएको छैन, या तपाईँकोमा केही पनि कुरा छैन, लेकिन याद राख्नु, जब तपाईँ र म परमेश्वरको इच्छामा हिँड्छौँ, प्रबन्धहरू पहिलादेखि नै अपेक्षा गरिराखेको छ। हालेलुया। एउटा कुरा भन्न चाहन्छु, परमेश्वर तपाईँ र मैले हाम्रो बारेमा जति सोच्छौँ नि, त्योभन्दा धेरै उहाँले सोच्नुहुन्छ। Do you believe that? के तपाईँ विश्वास गर्नुहुन्छ? विश्वास गर्यो भने हात ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। हालेलुया। तपाईँ र मेरो बारेमा हामी भन्दा पनि परमेश्वरले हाम्रो चिन्ता गर्छ। अब म दिउँसो के खाने या राति के खाने, भोलि के खाने, यो हामी भन्दा पनि धेरै चिन्ता हाम्रो परमेश्वरले हाम्रो निम्ति गर्नुहुन्छ। त्यो अकालको समयमा, यो महामारीको समयमा, त्यो अनिकालको समयमा परमेश्वरले यो परमेश्वरको जनको निम्ति, हिजो एलियाको निम्ति पहिलादेखि नै कागलाई खटाइसकेको छ उहाँलाई खिलाउनुको लागि। तपाईँ र मेरो निम्ति पनि परमेश्वरले कागहरूलाई खटाइसकेको छ। खटाउँछ होइन, खटाइसकेको छ। खटाउँछ होइन, खटाइसकेको छ। परमेश्वरले यहाँ भनेको छैन that I will command, लेकिन परमेश्वरले भनेको छ I have commanded. हालेलुया। म खटाइसकेको छु। आज तपाईँको लागि पनि भोलि तपाईँ के खानुहुन्छ परमेश्वरले खटाइसकेको छ। तपाईँलाई चिन्ता गर्नु दरकार छैन प्रिय। हालेलुया। तपाईँलाई र मलाई चिन्ता गर्नु दरकार छैन। एलिया त्यो इस्ट अफ जोर्डनमा पुग्नुको पहिला परमेश्वरले कागलाई आज्ञा दिइसकेको छ। यदि एलिया नपुगेको भए पनि काग चाहिँ त्यहाँ पुग्थ्यो त्यो रोटी र मासु लिएर, किनकि परमेश्वरले एलियालाई पठाउनुको पहिला नै कागलाई आज्ञा दिइसकेको छ कि गएर त्यहाँनिर यो समयमा रोटी र मासु राखिदिनु। परमेश्वरले खटाइसकेको छ। आज तपाईँ र मेरो जीवनमा पनि सोच्नुहोस्, यो एउटा बाटो हो। अनि यो बाटोमा जब परमेश्वरले हामीलाई हिँड्नु भनिराखेको छ नि, हामी जब यो बाटोमा हिँड्छौँ, प्रबन्धहरू चाहिँ अगाडि छ प्रिय, अगाडि छ, अगाडि, पछाडि होइन। धेरै मानिसहरू पेन्डेमिकमा आफ्नो टर्न, यु टर्न लिँदैछ। यु टर्न लिनुको दरकार छैन। परमेश्वरले अगाडि हिँड्नु भन्दैछ, अगाडि हिँड्नुहोस्, किनकि प्रबन्धहरू तपाईँको निम्ति अगाडि अपेक्षा गर्दैछ, पछाडि होइन, पछाडि होइन। प्रबन्धहरू पछाडि छैन प्रिय, त्यही कारण पछाडि नजानुहोस्, अगाडि जानुहोस्, परमेश्वरको इच्छामा हिँड्नुहोस्, अनि तपाईँ आफ्नो जीवनमा परमेश्वरको आशिषलाई हेर्नु सक्छ। हालेलुया, हालेलुया। त्यो समयमा बाइबलमा के भनेको छ? एलियाले केही कुरा नभनिकन परमेश्वरले जे कुरा उहाँलाई भन्नुभयो उहाँले गर्यो। उहाँ इस्टमा गएर, त्यो इस्टको जोर्डन भागमा गएर पुग्नुभयो। अनि जब वहाँनिर पुग्नुभयो, बाइबलमा यहाँनिर के भनेको छ? 6 पदले भन्छ, The raven brought him bread and meat in the morning, bread and meat in the evening, and he drink from the brook. Hallelujah. बाइबलमा भन्छ बिहान चाहिँ रोटी र मासु कागले लाएर दियो, बेलुका कागले रोटी र मासु लाएर दियो, अनि उहाँले त्यो नालाको पानी पियो। हालेलुया। आज तपाईँ र मलाई सुर्ता गर्नु पर्दैन प्रिय। आज तपाईँ र मेरो भन्दा पनि धेरै मात्रामा हाम्रो परमेश्वर तपाईँ र मेरो निम्ति उपाय गर्नुहुन्छ, सोच्नुहुन्छ। यदि तपाईँले प्रबन्धहरू पाउनु भएको छैन भने तपाईँ आफैलाई जाँच्नुहोस्, के तपाईँ परमेश्वरको इच्छामा हिँड्नु हुँदैछ? किनकि जहाँ हामी परमेश्वरको इच्छामा हिँड्छौँ, प्रबन्धहरू तपाईँ र मेरो निम्ति अपेक्षा गर्दैछ। हामीलाई अपेक्षा गर्नु पर्दैन, किनकि प्रबन्धहरू हाम्रो निम्ति अपेक्षा गर्छ। तपाईँ र मलाई भोलि के खान्छु यो सुर्ता गर्नु पर्दैन। बाइबलले भन्छ भोलिको दिनले भोलिको आफै फिक्री गर्छ। हालेलुया। किनकि हामी चाहिँ दिनको लागि बनाएको होइन, दिन चाहिँ हाम्रो निम्ति बनाएको छ। जब तपाईले मत्ती 6 अध्याय उसको 34 पढ्नुहुन्छ, बाइबलमा के भन्छ? भोलिको दिनले भोलिको आफै फिक्री गर्छ। हालेलुया। भोलिको दिनले भोलि हामीलाई के खिलाउनुहुन्छ उहाँले आफै सुर्ता गर्नुहुन्छ। तपाईँ र मलाई सुर्ता गर्नु पर्दैन, किनकि हामी चाहिँ दिनको लागि बनाएको होइन, लेकिन दिन चाहिँ हाम्रो निम्ति बनाएको छ। परमेश्वरले मानिसलाई बनाउनुको पहिला, जब हामी उत्पत्तिको पुस्तकमा पढ्छौँ, बाइबलमा भन्छ मानिसलाई बनाउनुको पहिला परमेश्वरले हरेक कुरालाई बनाउनु भयो। आकाश र पृथ्वीलाई बनाउनु भयो, यो ज्योति र अन्धकारलाई बनाउनु भयो, रुखहरूलाई बनाउनु भयो, फलहरूलाई बनाउनु भयो, माछाहरू, पशुहरू, हरेक कुरालाई बनाउनु भयो। मानिसलाई जे जे कुराको खाँचो थियो, मानिसलाई बनाउनुको पहिला परमेश्वरले त्यो सबै कुरालाई बनाउनु भयो। हालेलुया। किन? किनकि परमेश्वरले तपाईँ र मेरो लागि धेरै सुर्ता गर्नुहुन्छ। आज प्रबन्धहरू तपाईँको अगाडि छ, पछाडि होइन। आज कागहरूलाई परमेश्वरले खटाइसक्नु भएको छ, मानिसहरूलाई परमेश्वरले खटाइसक्नु भएको छ तपाईँ र मेरो निम्ति। आज मानिसहरूलाई परमेश्वरले खटाइसकेको छ, प्रबन्धहरूलाई परमेश्वरले तपाईँ र मेरो निम्ति खटाइसक्नु भएको छ, उपायहरूलाई तपाईँ र मेरो निम्ति खटाइसक्नु भएको छ। खालि कारण, खालि कुरा यही हो कि तपाईँ र मलाई उहाँको इच्छामा हिँड्नुपर्छ। Encourage one another with the word of Jesus. परमेश्वरको यो वचनले एकअर्कालाई उत्साह गर्नुहोस् प्रियो, किनकि यो वचनले तपाईँ र मलाई साहस दिन्छ। जब म यो कुराहरू पढिराखेको थियो, म पेन्डेमिकमा सुर्ता गरिनँ, म पेन्डेमिकमा म बिमार हुन्छु कि, म खानु पाउँदिनँ कि, म मर्छु कि, यो सुर्ता मैले गरिनँ, किनकि मलाई थाहा छ मेरो परमेश्वरले मेरो निम्ति र मेरो परिवारको निम्ति मभन्दा पनि धेरै मात्रामा चिन्ता गर्नुहुन्छ र उहाँले मेरो निम्ति हर एक प्रबन्धहरू जुटाइसक्नु भएको छ। उहाँले आज्ञा दिइसक्नु भएको छ। उहाँले आज्ञा दिन्छ होइन, उहाँले आज्ञा दिइसकेको छ। खालि उहाँको बाटोमा हिँड्नुहोस्। Hallelujah, hallelujah, hallelujah. I'm excited, I'm excited, I'm excited. मेरो निम्ति म प्रबन्धको लागि अपेक्षा गर्ने छैन, प्रबन्धहरू मेरो निम्ति अपेक्षा गरिराखेको छ। Hallelujah, hallelujah. Thank you Jesus. When I was reading this scripture, जब म यो कुराहरू पढिराखेको थिएँ नि, परमेश्वरले अर्को कुरा मलाई दिनुभयो, अर्को प्रकाश मलाई परमेश्वरले दिनुभयो। अनि उहाँले मलाई भन्नुभयो, सामुएल, खालि कागको निम्ति अपेक्षा नगर कि तँलाई आएर खानाहरू देओस्। ध्यानले सुन्नुहोस्, परमेश्वरले मलाई यो कुरा भन्नुभयो, सामुएल, खालि कागको निम्ति, काग भनेको चाहिँ प्रबन्ध, काग भनेको चाहिँ मानिस पनि म भन्नु सक्छु। खालि प्रबन्धहरूको लागि अपेक्षा नगर्नु, खालि कागको निम्ति अपेक्षा नगर्नु कि उहाँले आएर तिमीलाई खिलाओस्, लेकिन तिमी आफै पनि कसैको लागि काग बनेर अरूलाई पनि खिलाऊ भन्यो। Hallelujah. Don't only wait for Raymond to come and feed you, but be a Raymond for someone. Hallelujah. खालि उपायहरूको लागि, प्रबन्धहरूको लागि तपाईँ मात्रै अपेक्षा नगर्नु, लेकिन कसैको लागि तपाईँ आफै पनि काग बनेर खिलाउनुहोस् उनीहरूलाई गएर। कसैको लागि तपाईँ आफै पनि प्रबन्ध बनेर उनीहरूको लागि जुटाइदिनुहोस्, किनकि त्यो चाहिँ हो प्रभुको principle. God provide the things with the people. परमेश्वरले हाम्रो खाँचोहरू पुरा गर्छ मानिसहरूद्वारा। Hallelujah. Walk in his will. कसलाई थाहा छ, सायद परमेश्वरले तपाईँको निम्ति कसैलाई पठाउनु हुँदैछ, लेकिन कसलाई थाहा छ कि परमेश्वर तपाईँलाई पनि कसैको लागि पठाउनु हुँदैछ। That's a different. Hallelujah. आज मानिसहरू सिर्फ कागको अपेक्षा गर्दैछ कि काग आएर हामीलाई खिलाओस्। धेरै मानिस अपेक्षा गर्दैछ कि मानिसहरू आएर हाम्रो जरुरतहरूलाई पुरा गरोस्। के तपाईँले सुन्नुहुँदैछ परमेश्वरको आवाज? के तपाईँ परमेश्वरको इच्छालाई सुन्नुहुँदैछ कि परमेश्वरले तपाईँलाई पनि कसैको लागि काग बनेर जानु भन्दैछ कि जाऊ र उसको खाँचोलाई पुरा गरोस्? Hallelujah. Provisions are waiting for us. Provisions are waiting for us. हाम्रो जीवन हामी सिर्फ आशिषको कारण बन्नुको लागि होइन, हामी सिर्फ आशिष पाउनुको लागि होइन, लेकिन आशिषको कारण बन्नुको लागि पनि जन्मेको हो प्रिय। We did not born only to be blessed. हामी सिर्फ खालि आशिष पाउनुको लागि होइन, लेकिन आशिषको कारण बन्नुको लागि जन्मेको। God is faithful. God is faithful. त्यो भनौँ के भन्छ, अनिकालको बेलामा परमेश्वरले उसलाई निकालेर त्यो जोर्दनको तिर पठाउनु भयो, किनकि उसको उपाय चाहिँ खाना चाहिँ त्यहाँनिर थियो। अनि उहाँ परमेश्वरको इच्छामा हिँड्यो। अनि बाइबलले भन्छ, God provide, God provide the meat and bread in the morning, meat and bread in the evening. बिहान पनि रोटी र मासु, बेलुका पनि रोटी र मासु। तपाईँ र मेरो निम्ति पनि परमेश्वरले कसै न कसैलाई खटाइसक्नु भएको छ। तपाईँलाई चिन्ता गर्नु पर्दैन, तपाईँलाई फिक्री गर्नु पर्दैन। परमेश्वरको वचनले भन्छ, उहाँ हाम्रो गोठालो हुनुहुन्छ र हामीलाई केही कुराको खाँचो हुँदैन। I want to encourage each one of you, whoever is watching me live, जसले पनि मलाई लाइभमा हेरिराखेको छ, जसले पनि मेरो यो वचनलाई हेरिराखेको छ, म तपाईँलाई भन्नु चाहन्छु, तपाईँले प्रबन्धको लागि फिक्री नगर्नुहोस्, किनकि परमेश्वरले तपाईँ र मेरो निम्ति फिक्री गर्नुहुन्छ र प्रबन्धहरू तपाईँ र मेरो निम्ति अपेक्षा गरिराखेको छ। प्रबन्धहरू तपाईँ र मेरो निम्ति अपेक्षा गरिराखेको छ। म सुर्ताउँदिनँ, म सुर्ताउँदिनँ, किनकि मलाई थाहा छ म भन्दा पनि बेसी परमेश्वरले मेरो निम्ति फिक्री गर्नुहुन्छ अनि मलाई सिर्फ उहाँको इच्छामा हिँड्नुपर्छ। हालेलुया, हालेलुया। यदि तपाईँ प्रबन्धहरू तपाईँको जीवनमा तपाईँले भेटाउनु भएको छैन भने तपाईँ जाँच्नुहोस् आफैलाई कि आज परमेश्वरले तपाईँलाई जुन चाहिँ डाइरेक्सनमा जानु भन्नुहुँदैछ, के तपाईँ त्यसमा हिँड्नु हुँदैछ? धेरैचोटि हामी विश्वासी, परमेश्वरले यो बाटो हाम्रो निम्ति राखेको छ भने हामी यता यता हिँड्नु खोज्छौँ। यदि परमेश्वरले यो बाटो हाम्रो निम्ति राखेको छ भने नि, हाम्रो यो बाटोमै परमेश्वरले प्रबन्धहरू पनि जुटाइराख्नु भएको छ। जसरी हामी परमेश्वरको इच्छामा हिँड्छौँ, हामी एक कदम नजिक आफ्नो प्रबन्धहरूतिर पुग्नेछौँ। हालेलुया। लेकिन यदि धेरै मानिसहरू आफ्नो डाइरेक्सन चेन्ज गर्छ, धेरै मानिसहरू आफ्नो डाइरेक्सन चेन्ज गर्छ। यदि हामी हाम्रो डाइरेक्सन चेन्ज गऱ्यो भने प्रियो, हामी हाम्रो प्रबन्धदेखि टाढो जान्छ। परमेश्वरको गल्ती होइन, परमेश्वरले हामीलाई भनिसक्नु भएको छ। अब यो तपाईँ र मेरो हो विचार कि के हामी परमेश्वरको इच्छामा हिँड्दैछौँ। जब हामी परमेश्वरको इच्छामा हिँड्छौँ, प्रबन्धहरू कुनै फरक पर्दैन, यो हाम्रो निम्ति अपेक्षा गरिराखेको छ। जब तपाईँ तल पढ्नुहुन्छ, बाइबलमा यहाँनिर के भनेको छ, 7 पद भन्छ, अलिक दिन बाद त्यो नालाको पानी सुक्यो। हेर्नुहोस्, अलिक दिन बाद नालाको पानी सुक्दाखेरि परमेश्वरले उसलाई के भन्यो, अब चाहिँ एलियालाई भन्छ, जा त्यो अकालको देशमा फर्केर जा, त्यो इजरायलमा त्यो जग्गामा फर्केर जा। अब हेर्नुहोस्, जब परमेश्वरले उहाँलाई भन्नुभयो, निचेनिर के भनेको छ, परमेश्वरले के भन्छ यहाँनिर, जब हामी 7, 8, 9 पद भन्छु, 9 पदको अन्तिम भागमा यसरी भनेको छ, I have commanded the widow in that place to supply you with food. Hallelujah. भन्छ, म एउटा विधवी स्त्रीलाई आज्ञा दिइसकेको छु, कमान्डेड दिइसकेको छु कि उहाँले तपाईँलाई त्यो ठाउँमा खाना खिलाउनेछ। हालेलुया। He has commanded. अब हेर्नुहोस्, यो ठाउँमा बिहान पनि मासु र रोटी, बेलुका पनि मासु र रोटी। एलियाले भन्नु सक्थ्यो, प्रभु यो ठाउँमा त राम्रो खाना म पाउँदैछु, बिहान पनि मासु रोटी, बेलुका पनि मासु रोटी, अब तपाईँ मलाई यहाँदेखि त्यो अकालको ठाउँमा जानु भन्दैछ, त्यहाँ त केही पनि छैन, म जाँदिनँ, म यहीँ बस्छु भनेन। लेकिन परमेश्वरले जब उहाँलाई भन्नुभयो, अब यहाँदेखि निस्की जा त्यो अकालको देशमा, त्यो जग्गामा उसले कुनै पनि क्वेसन नगरेर त्यहाँदेखि निस्केर अकालको ठाउँमा इजरायलमा जान्छ। आज तपाईँ र मेरो जीवनमा धेरैचोटि जब हामी लग्जरियस जीवनमा, आरामदायक जीवनमा जब हामी बस्छौँ, हामी बाहिर जानु चाहँदैन प्रिय, हामी बाहिर जानु चाहँदैन। लेकिन यदि परमेश्वरले तपाईँलाई भन्नुहुन्छ बाहिर जा भन्दाखेरि जानुपर्छ। यो पुरा कोभिडको समयमा, पेन्डेमिकको बेलामा हामी यस्तो कुनै दिन थिएन जब हामी बाहिर गएन, मानिससँग भेटिन, मानिसको लागि प्रार्थना गरेन र उहाँहरूलाई उत्साह गरेन यो ख्रिस्टको वचनले। किन? किनकि परमेश्वरले हामीलाई जानु भन्यो। हामी कोभिडको वार्डमा पनि पुगे, कोभिडको मानिसहरूलाई समातेर पनि प्रार्थना गरिदिए, कोभिड भएको मानिसहरूलाई हामीले अक्सिजन लगाएको मानिसहरूलाई पनि ठेल्दै हामी लिएर गए, कोभिडमा मरेको मानिसहरूलाई पनि हामीले कतिजनालाई हामीले अन्तिम घर वापसीको समयमा पनि हामीले पठाए उनीहरूलाई। किन? किनकि परमेश्वरले हामीलाई जानु भन्यो। अनि हामी सुरक्षित छौँ, सुरक्षित छौँ, हामी सुरक्षित छौँ। किनकि जब हामी परमेश्वरको इच्छामा हिँड्छौँ हामी सुरक्षित हुन्छौँ। अब यहाँनिर हेर्नुहोस्, एलियालाई पठायो अनि बाइबलमा भन्छ, I have commanded the widow, I have commanded the widow. Hallelujah. म एउटा विधवा स्त्रीलाई आज्ञा दिइसकेको छु। अनि जब उहाँले पुग्नुभयो त्यो ठाउँमा, बाइबलमा भन्छ त्यो स्त्रीकोमा अलिकति मात्रै आँटा र तेल मात्रै थियो। अनि उहाँले के भन्नुभयो, यो म रोटी बनाउँछु, म र मेरो छोरा खान्छु र हामी मर्नेछौँ। लेकिन परमेश्वरको जनले के भन्यो, पहिला मलाई देऊ। अनि जब उसलाई परमेश्वरको जनलाई दियो, बाइबलमा भन्छ अनिकालको समयसम्म, त्यो पुरा अकालको समयसम्म त्यो विधवा स्त्रीको घरमा कहिले पनि त्यो आँटा, त्यो पिठो र त्यो तेल कमी भएन। हालेलुया। जब तपाईँ र म परमेश्वरको इच्छामा हिँड्छौँ, हामी सिर्फ आफ्नो प्राणलाई बचाउँदैन, लेकिन हामी अरूलाई पनि बचाउँछौँ। आज तपाईँ पनि धेरैजना यस्तो सोचिराख्नुहुन्छ होला, मेरोमा त अलिकति नै छ, यो त मलाई नै पुग्दैन, म कसरी अरूलाई दिने। लेकिन यो पेन्डेमिकको बेलामा जब परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, जब तपाईँ परमेश्वरको आज्ञालाई मानेर जब तपाईँ दिनुहुन्छ नि, तपाईँको घरमा पनि कहिले पनि कमी हुँदैन अनि तपाईँ दिएको मान्छेहरू पनि कमी हुँदैन, किनकि त्यो चाहिँ हो परमेश्वरको वचन। त्यही कारण म यो वचन भनेर तपाईँलाई उत्साह गर्नु चाहन्छु हर एकजनालाई कि तपाईँ परमेश्वरको इच्छामा हिँड्नुहोस्, किनकि प्रबन्धहरू तपाईँको अगाडि छ, पछाडि होइन। प्रबन्धहरू तपाईँको पछाडि होइन, अगाडि छ। अनि जब हामी परमेश्वरको इच्छामा हिँड्दै जान्छौँ, हामीलाई कुनै कुराको खाँचो हुँदैन। त्यही कारण म तपाईँलाई उत्साह गर्नु चाहन्छु, परमेश्वरको इच्छामा हिँड्नुहोस्। अनि परमेश्वर तपाईँ र मेरो भन्दा पनि, त परमेश्वरले तपाईँ र मेरो लागि हामीभन्दा पनि धेरै चिन्ता गर्नुहुन्छ। अनि परमेश्वरले तपाईँहरूलाई आशिष दियोस्। जब तपाईँ परमेश्वरको बाटोमा हिँड्नुहुन्छ, कहिले पनि तपाईँलाई कुनै कुराको सुर्ता हुँदैन, कुनै कुराको खाँचो हुँदैन। एक अर्कालाई ख्रिस्टको वचनले उत्साह गर्नुहोस् र उहाँहरूलाई भन्नुहोस् कि इभन पेन्डेमिकको समयमा पनि परमेश्वरले तपाईँ र मेरो निम्ति पहिलादेखि नै आज्ञा दिइसकेको छ कसै न कसैलाई। अनि परमेश्वरले तपाईँ र मलाई पनि आज्ञा दिएको छ कसैको लागि काग बनेर उनीहरूको खाँचोलाई पुरा गर्नुको लागि। अनि परमेश्वरले कसैलाई काग बनेर आज्ञा दिइसकेको छ हाम्रो खाँचोलाई पनि पुरा गर्नुको लागि। त्यही कारण परमेश्वरको वचनले हामीलाई आशा दिन्छ, हियाव दिन्छ, उत्साह दिन्छ। र एउटै कुरा भनेर म यहाँदेखि बिदा हुन चाहन्छु कि परमेश्वरले तपाईँ र मलाई धेरै माया गर्छ र तपाईँ र मेरो निम्ति हामीभन्दा पनि धेरै वास्ता गर्छ। So provisions are ahead of us. प्रभु उपायहरू हाम्रो अगाडि छ। तपाईँ हर एक समय अगाडि नै बढ्दै जानुहोस् र परमेश्वरको आशिषलाई आफ्नो जीवनमा पाउनुहोस्। यही भन्दा म प्रार्थना गरेर यहाँदेखि बिदा हुन चाहन्छु। परमेश्वर, म प्रार्थना गर्छु प्रत्येकजनाको लागि तपाईँको अनुग्रह र आशिष म प्रत्येकको जीवनमा घोषणा गर्छु। म प्रार्थना गर्छु प्रभु, यस घडी प्रभु मलाई थाहा छ प्रभु कि तपाईँले कसै न कसैलाई आज्ञा दिइसक्नु भएको छ हाम्रो खाँचोहरू पुरा गर्नुको लागि। र हामीलाई यो पनि थाहा छ परमेश्वर कि परमेश्वर तपाईँले हामीलाई यो वचन सुन्दा सुन्दा तपाईँले मानिसहरूलाई पनि आज्ञा दिनुहुँदैछ कि उहाँहरू आफै पनि काग बनेर कसैको लागि खाँचोलाई पुरा गरोस्। अनि प्रभु हामी तयार छौँ तपाईँको इच्छामा हिँड्नुको लागि।
तपाईँको अनुग्रह आशिष प्रत्येकको जीवनमा घोषणा गर्दैछु प्रभु। सहायता गर्नुहोस् प्रभु, यो कुरा बुझ्नुको लागि कि तपाईँले कसै न कसैलाई हाम्रो निम्ति खटाइसक्नु भएको छ। तपाईँले खटाउनु हुँदैन, लेकिन खटाइसक्नु भएको छ। अनि प्रभु, यो कुरा पनि बुझ्नुमा सहायता गर्नुहोस् प्रभु हामी प्रत्येकलाई कि तपाईँले हामीलाई पनि कसैको लागि खटाइसक्नु भएको छ। प्रभु, तपाईँको आशिष यो मण्डलीमा, तपाईँको आशिष प्रत्येकजनाको जीवनमा, जसले पनि सुनिराखेको छ, हर एकको जीवनमा तपाईँको अनुग्रह र आशिषको घोषणा गर्छु र प्रार्थना माग्छौँ हाम्रो मुक्तिदाता प्रभु ख्रीष्टको नाममा। आमेन, आमेन, आमेन। र सबलाई जय मसीह। परमेश्वरले तपाईँहरूलाई आशिष दियोस्।